यो हो नेपालको पूर्वी भागहरूमा नाचिने पुराना शैलीका मादले नृत्य। मिठो गीतको लय अनि मादलको तालसँगै बिस्तारै नाचिने यो नृत्य मादले नृत्य भनिन्छ। यो निकै पुराना शैलीका पुराना संस्कार झल्काउने नृत्य हो मादले नृत्य। यस्ता पुराना संस्कार झल्काउने संस्कृति आजका वर्तमान पुस्ताहरूले पनि यसको संरक्षण र जगेर्ना गर्नु जरुरी छ। विदेशी संस्कार र संस्कृति भित्रिँदै छन् भने यी यस्ता हाम्रा पुराना संस्कार र संस्कृतिका सम्पत्तिहरू लोप हुँदै गइरहेका छन्। त्यसैले यी यस्ता संस्कार र संस्कृतिको जगेर्ना गर्न हिजो आजका पुस्ताहरूले यसप्रति ध्यान दिनु जरुरी छ। भर्खरै भएको भिडियो चाहिँ गरिदिनुपर्छ कि भर्खरै भएको।
देवलाई पो उठाइहाल्नु। ओइ दिक्सन।
यो मादले नृत्यको नेतृत्व गरिराख्नुभएका पदमबहादुर राईज्यूसँग मैले छोटो कुराकानी गरेको छु। आउनुहोस्, उहाँसँग गरेको यो छोटो कुराकानी सुनौँ।
यति बेला हामी 2082 सालको यो शुभ दीपावलीमा छौँ र केही समय अगाडिदेखि निरन्तर मादले नाच घुम्दै यतिखेर हाम्रो बौद्ध टोल स्थित हाम्रो पदमबहादुर राईज्यूको नेतृत्वमा यस देउसे भैलोको केही दिनदेखि निरन्तर उहाँहरू यात्रामा हुनुहुन्छ। यो निकै पुरानो एउटा संस्कार र संस्कृति झल्काउने एउटा मादले नाचको सुरुवात केही दिन अगाडिदेखि निरन्तर उहाँहरू देउसे भैलो स्वरूप उहाँहरूले चाडपर्व मनाउँदै पुरानो संस्कार र संस्कृतिलाई निरन्तर गरिराख्नु भएको छ। यसबारे म उहाँलाई थोरै केही कुराहरू जानकार गराउन चाहन्छु, उहाँलाई केही कुराहरू सोध्न चाहन्छु र यो मादले नाच के हो र मादले नाचको सुरुवात कहिलेदेखि भयो र यसको गीतहरूमा के कस्तो खालको चाहिँ यसबारेमा उहाँलाई थोरै म सोध्न चाहन्छु। तपाईँलाई म यो भिडियोमा स्वागत गर्न चाहन्छु अनि तपाईँले थोरै भनिदिनु न, यो मादले नाच चाहिँ कहिलेबाट सुरुवात भयो, के हो?
यो मादले नाच भनेको चाहिँ तपाईँको 2021 सालमा, म चाहिँ 2012-11 सालको जन्म हो, 10 सालको। तर मादले नाच भनेको 2021 सालमा चाहिँ मलाई सिकाउने चाहिँ मेरो ससुरा थियो।
माया गरिदेऊ अनि लान्छु, माया गरिदेऊ, माया गरिदेऊ अनि।
त्यहाँदेखि भएपछि भरे गएर त्यो लकन्द्री भन्थ्यो, त्यो कामी
लोकन्द्री कामी।
लकन्द्री, उहाँबाट हामी धेरै सिक्यो।
ए
कसरी सिकायो भने यो कुरो भनेको चाहिँ यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यसरी गीत गाउनुपर्छ, फलानी र महारानी यहाँ ल्याउनुपर्छ भनेर त्यस्तै कथाहरू मैले सुनेँ। अनि अहिले धेरै वर्ष अगाडिदेखि मैले यो काम गरे पनि धेरै ठाउँमा घुमे पनि, पारी सिद्धि खोला पारी गएर पनि 22-23 दिन घुमियो हो।
हो,
22-23 दिन होइन, 22-23 घर, 23 घर जस्तो नाच लाग्यो।
यस्तो नि, जस्तो कि तपाईँ बोल्दै भयो भने जस्तो कि यो मादले नाच चाहिँ यो शुभ दीपावलीमा मात्रै मनाउने बेलामा मात्रै नाचिन्छ कि यो कुनै?
अनि भने होइन, यो मादले नाच भनेको यस्तो हुन्छ माग्छ के भने नि, अब शुभ दीपावलीमा मात्रै मनाउने होइन, ठाउँ ठाउँमा कुनै कार्यक्रममा पनि हामीलाई शुभ कार्य भनौँ अब, अथवा कुनै कार्यक्रममा पनि हामीलाई निम्तायो भने हामी त्यो निम्तो अनुसार त्यो कुन ठाउँमा के काम गरेको छ त्यसको लागि पनि हामी यो मादले नाच गीत गाएर कस्तो भने अब एउटा इतिहास शोभा बढाइदिन्छौँ।
हजुर हजुर, शुभ कार्यहरू पनि भयो। हो, जस्तो कि गीतमा चाहिँ मादलको गीतमा चाहिँ के कस्तो कुराहरू चाहिँ त्यो गीतमा, त्यो गीतको लयमा आउँछ त?
मादले गीत भनेको चाहिँ तपाईँको के हुन्छ भने अब दान माग्ने, दान पकाउनेमा अब बिरामी बजाएर दान ओछ्यान बिछ्यान माग्नु पर्यो।
हो हो
त्यहाँदेखि लिएर अब दान त भरे दिन्छ, कति बेला दिन्छ। त्यहाँदेखि चाहिँ अब कसको घरमा आयौँ, कसरी हामी खेल्दैछौँ भन्ने चाहिँ अब दादाजीको दलानमा हाँसी खेली आयौँ भन्ने गीतहरू हुन्छ तपाईँको। अनि यति रमाइलो हुन्छ। तर अब
जस्तो कि यो के अरे शुभ विवाहको बेलामा पनि यो मादले नाचहरू मिल्छ त नाच्न?
शुभ विवाहको लागि अर्कै हिसाबले हुन्छ। मादले नाचले हामी शुभ विवाहमा पनि हामी तयार गर्न सक्छौँ।
ए ल,
किनभने भन्यो भने हामी तयार गरौँ, कस्तो चेली पन्जान गर्ने कि बुहारी ल्याउने बेलामा हो कि, त्यो चाहिँ हामी पक्का गर्न सक्छौँ म चाहिँ।
हुन्छ। तपाईँले यति मजाले चाहिँ नि यो मादले नाचको बारेमा के कुरा जानकारी गराइदिनु भयो।
अनि मादले हजुर
धेरै वर्ष पछाडि यो मादले नाच भन्ने कुरा मैले पनि हेर्न पाएँ। विशेष गरी यस्ता पुराना पुराना संस्कार र संस्कृति नहराओस्, तपाईँहरूको सेखा पछाडि पनि यसको चाहिँ निरन्तर यी यस्ता पुराना पुराना संस्कार र संस्कृति झल्किने खालका यी यस्ता मादले नाचहरू चाहिँ सदैव रहिरहोस् भन्ने पनि म कामना गर्छु।
कस्तो हजुर हजुर हस् हजुर
र अहिलेको पुस्ताहरूले पनि यी यस्ता पुराना पुराना संस्कार र संस्कृति झल्किने खालका यी यस्ता मादले नाचहरूमा सिक्नुपर्छ र यो कुरामा चाहिँ अलिकति जानकार हुनुपर्छ भन्ने हिसाबले तपाईँलाई मैले केही कुरा सोधेँ।
हजुर
यतिन्जेलसम्म तपाईँले यसमा बोलिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हजुर धन्यवाद हजुर।
ल हुन्छ।
अनि म चाहिँ एकदमै सिकाउने हो।
हजुर
अरू मेरो भाइ भतिजो, मेरो ज्वाइँ तपाईँहरू हो, सबैलाई म सिकाउने हो।
हजुर।
म आफ्नो मैले जानेको कुरा चाहिँ कस्तो भने म मेरै हृदयमा चाहिँ गुमाउँदिनँ, सबै म चाहिँ फेसिलिटी दिने सबलाई।
हो हो, यो हराउनु पनि हुँदैन र सिक्ने र सिकाउने क्रम पनि चल्नुपर्छ।
हजुर हजुर सिकाउने, म चाहिँ सिकाउने अवस्थामा छु।
हुन्छ हुन्छ, हस् त ल, हुन्छ।
यति नै। छेउनै पो देऊ न माई हरेको, पो देऊ न माई हरेको। आँगनीमा बैठो जोगी।
भर्खरै भएको भिडियो चाहिँ गरिदिनुपर्छ कि भर्खरै भएको जाने अब।